कृषक, कृषि निकाय सबैलाई समन्वय गरेर अगाडि बढ्ने कार्यहरू हामीसँग अगाडि बढिरहेका छन्। र म यस जानकारी गराउँदै म यस हामीसँग रहेको प्रेस विज्ञप्ति 13औं राष्ट्रिय हेम्जा आलु महोत्सवको प्रेस विज्ञप्तिलाई म पढेर सुनाउन चाहन्छु र केही समय लाग्न सक्छ। म विशेष गरेर यसको केही भूमिकाहरू यहाँ पढेर सुनाउन चाहन्छु। यो हामी सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ हामीले सुरु गर्न लागिरहेको 13औं संस्करणको यो 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव यही चैत्र 2081 चैत्र 24 गतिबाट 2082 वैशाख 3 गतेसम्म हुन लागिरहेको हामी जानकारी गराउन चाहन्छौँ। यो यही विष्णु पादुका माविको खेल मैदानमा हुन लागिरहेको छ र यसलाई हामीले विशेष गरेर हेम्जाको परिचयात्मक रूपमा अगाडिको परिचय पृष्ठ राखेका छौँ। व्यावसायिक कृषिका लागि प्रचुर सम्भावना र गण्डकी क्षेत्रकै कृषि राजधानीको रूपमा परिचित सुन्दर हेम्जा 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2081 विश्वकै अग्ला हिमाल अन्नपूर्ण धौलागिरी फेवातालमा पौडी खेल्ने माछा पुछ्रे, विश्वकै नमुना पर्यटकीय सहर पोखरा, सेती नदी, आम्ती खोला बीचको समतल भूभाग हेम्जा, कृषि उत्पादन, राफ्टिङ, बौद्ध गुम्बा, प्राकृतिक सौन्दर्य, साहित्य, खेलकुद, जिप फ्लायर, बन्जी जम्प, भजन समूह, शैक्षिक संस्था, व्यवसायी अनि विविधताले भरिपूर्ण हेम्जालाई प्रख्यात बनाउने कार्य गरेको छ। साथै हिमाल पारीका जिल्ला मुस्ताङ, मनाङ र तिब्बत जोड्ने मध्य पहाडी लोकमार्ग, अहिले हामीले भाइरल रोड भनेर पनि चिन्छौँ, ले गर्दा यस क्षेत्रलाई व्यावसायिक तथा पर्यटकीय रूपमा देश विदेशमा परिचय गराउन सहयोग पुर्याएको छ। हेम्जा एउटा आफैमा पनि रमणीय स्थान भएको हुँदा र राज्यबाट पनि यसको प्रचुर सम्भाव्यतालाई हेरी नेपाल सरकारले मिति 2071 मङ्सिर 16 गतेको निर्णयअनुसार पोखरा उपमहानगरपालिका समायोजन गरी वडा नम्बर 27 को रूपमा कायम गरियो र 73 चैत्र 1 गतेदेखि देशकै ठुलो महानगरपालिका पोखरा महानगरपालिकामा समायोजन गरी वडा नम्बर 25 कायम गरियो र हेम्जा समुद्री सतहबाट 1079 मिटरको उचाइमा अवस्थित छ। विक्रम सम्वत 2078 को जनगणना अनुसार यहाँ जम्मा घर सङ्ख्या 3517 छ भने यहाँको कुल जनसङ्ख्या 22,532 रहेको छ, जसमा महिला 13,209, पुरुष 10,323 रहेको छ। हेम्जाको कुल क्षेत्रफल 13,500 हेक्टर रहेको छ भने 590 हेक्टरमा आलु खेती गरिन्छ। यस खेतीमा यहाँका 20,000 घर परिवार कृषिमा आधारित छन् भने 1050 कृषकले व्यावसायिक आलु खेती गर्दछन् र प्रतिरोपनी औषध उत्पादन लागत रु 18,597.47 रुपियाँ र औसत उत्पादन 709.28 केजी रहेको छ। हेम्जामा उत्पादन हुने कृषि उत्पादन जस्तै आलु, काउली, गोलभेडा, च्याउ, धान, बन्दा साथै अन्य कृषिजन्य उत्पादनहरू यस गाउँका प्रमुख कृषि उत्पादनहरू हुन्, उपजहरू हुन्। यिनै विविध कृषि उत्पादनको प्रवर्धन तथा कृषि पर्यटनको प्रचार प्रसारको लागि 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2081 मूल आयोजक समिति तथा विष्णु पादुका क्लबको आयोजनामा महोत्सव सञ्चालन गरिने भएको छ। यस महोत्सवले विभिन्न किसिमका लक्ष्यहरू लिएको छ। लक्ष्यमा हेम्जालाई समग्र रूपमा आर्थिक तथा सामाजिक उत्पादनको लागि कृषि, पर्यटन, सांस्कृतिक, व्यापार, खेलकुद, धार्मिक तथा अन्य क्षेत्रको रूपमा विकास गर्दै कृषि क्षेत्रको रूपमा परिचित गराउने, हेम्जालाई देश विदेशमा परिचित गराई हेम्जाको कृषि उत्पादन तथा विकासमा टेवा पुर्याउने, सामाजिक एकताका साथै यहाँका कृषकलाई कृषि व्यवसायमा आकर्षित गराउने, आधुनिक कृषि व्यवसायबाट यस क्षेत्रलाई आर्थिक रूपमा आत्मनिर्भर गराउने र राष्ट्रको एउटा सबल, सक्षम र योग्य ठाउँको रूपमा विकास गरी राज्यको आर्थिक वृद्धिमा अग्रसर गराउँदै कृषि राजधानीको रूपमा हेम्जालाई स्थापित गराउँदै लैजाने। त्यसै गरी हामी महोत्सवको उद्देश्यहरू लिएका छौँ। हेम्जामा उत्पादन भएका आलु लगायत अन्य ताजा तरकारीहरूको बृहत प्रदर्शन र प्रचार गर्ने र हेम्जामा व्यावसायिक कृषि पर्यटनको रूपमा देश विदेशमा चिनाउने, क्लब भवन निर्माणका साथै तरकारी सङ्कलन तथा बिक्री केन्द्रको निर्माण गर्ने, विष्णु पादुका बहुउद्देशीय भवन निर्माण सम्पन्न गर्ने। र अर्को हाम्रो महोत्सवका आकर्षणहरू पनि हामीले यहाँ टिपोट गरेका छौँ। महोत्सवका आकर्षणहरूमा आलु तथा ताजा तरकारीको बृहत प्रदर्शनी, आलुको ठुलो पहाड निर्माण, आलुको विभिन्न परिकारहरू, कृषकका लागि माटो, बोट बिरुवा परीक्षण तथा रोगको निदान, कृषक तथा कृषि सम्बन्धी विविध सांस्कृतिक कार्यक्रम, कृषि झाँकी प्रतियोगिताहरू, कृषि झाँकी अथवा रत्यौली प्रतियोगिताहरू, चर्चित कलाकारहरूको साङ्गीतिक प्रस्तुति र विभिन्न कृषि उपज, बिउ बिजन तथा अन्य कृषि यन्त्रहरूको प्रदर्शनी। र यसमा अन्त्यमा हामी सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ सञ्चालन हुन गइरहेको 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2081 लाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि सम्पूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, देश विदेशमा रहनुहुने सरकारवालाहरू, बुद्धिजीवीहरू, समाजसेवी, सुरक्षाकर्मी, पत्रकार लगायत सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीमा आह्वान गर्दछौँ। मूल आयोजक समिति 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2081 यो विज्ञप्ति रहेको छ। र हामीले विगतका वर्षहरूमा चाहिँ अहिले 13औं संस्करणको राष्ट्रिय हेम्जा आलु महोत्सव गरिरहँदा हुन त हामीलाई धेरै विभिन्न क्षेत्रहरूबाट हामीलाई सहयोग गर्ने, आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्ने हातहरू हामीलाई अगाडि बढिरहेका छन्। अवश्य नै झन् यो 13औं राष्ट्रिय हेम्जा आलु महोत्सवको क्रममा हामी जुटिरहँदा मैले उल्लेखनीय सहभागिताहरू, साथ सहयोगहरू पाइरहेको छु। अवश्य नै यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ धेरै। अवश्य नै विगतका वर्षहरूमा चाहिँ यसलाई पनि सौहार्दपूर्ण वातावरणमा हामीले कुनै कुराहरू, केही कुराहरू हाम्रो ट्र्याकभन्दा केही बाहिर गर्न गऱ्यौँ भने त्यसलाई एउटा सजगता अपनाइदिनु होला, सजगतासहित हामीलाई यो वेमा लगिदिनु होला भनेर सल्लाह सुझाव दिनुहोला। र विशेष गरेर महोत्सवलाई एकदमै पोजिटिभ रूपमा अगाडि देश विदेशमा चिनाउनको रूपमा हेम्जालाई।